टिसी अलिकति डाँडो उठेको र कुचु कुचु चलाइदिने। त्यस गर्दाखेरि कतिवटा औँला उत्तेजित भएको योनि जहाँ निप्पल पनि भन्छ, त्यहाँ अलिकति केही त्यो पिरियड हुँदाखेरि त्यो अग्रभागमा एकदमै पीडा हुने, दुख्ने हुन्छ कि हुँदैन?
कसैले चुस्ता भए पो दुख्छ त, दुख्दैन त्यस्तो त।
होइन, चुस्न पर्दैन, चुस्न पर्दैन। त्यो कहिले कहिले पिरियड हुँदाखेरि त्यो एकदमै पिरियड हुनुभन्दा अगाडि दुख्ने गर्छ है, दुख्ने गर्छ है। ल ओके, भनेपछि अहिलेसम्म के छ तपाईँले आफ्नो स्वास्थ्यको लागि, हुन त हस्तमैथुन स्वास्थ्यको लागि राम्रो हो, लिमिट रूपमा है, लिमिट क्रस गर्नु भएन है। र आज स्कारलेटलाई यो लिङ्ग कसरी एकदमै उत्तेजित गराउने, जस्तै स्कारलेट
मलाई आउँछ, म भनिदिउँ आफै।
ठिक छ, तपाईँको अनुभव भन्न सक्नुहुन्छ?
तपाईँले अघि भनिदिएको सुनेको मैले, अब त्यो मिल्छ कि मिल्दैन थाहा छैन है। केटाहरूको उत्तेजित भएर चाहिँ त्यो झुप्पामा यसो चलाइदिनु अथवा मुखले चलाइदिनु भनेको सुनेको थिएँ।
मिल्छ मिल्छ मिल्छ, होइन त्यो पनि ठिक, एउटा राम्रो तरिका हो। तर सबैभन्दा उत्तम तरिका, सबैभन्दा लिङ्ग तीव्र उत्तेजित गर्ने तरिका भनेको पहिला लिङ्ग हेर्ने, लिङ्ग सफा छ कि फोहोर छ, लिङ्गको अवस्था हेर्ने। त्यस पछाडि यदि लिङ्ग सफा छ भने यो अन्डाकोष लिङ्गलाई ठ्याप्पै समातेर यो हातले अन्डाकोष चलाउने, यो औँलाले अन्डाकोष फेरि फेरि गर्ने र यो हातले लिङ्ग समातेकोलाई लिङ्गको फेरैसम्म पुर्याएर र जति सकिन्छ
त्यो गर्दा गर्दा यहाँबाट खुन फुटेको फुटेको छ यसरी हेर्दै।
त्यो ब्लडमा देखो, ब्लडमा देखो, ब्लडमा देखो, ब्लडमा देखो, पिरियड भएर चाहिँ तिम्रो पिरियड भएको हो?
त्यो भएको कि यहाँ घाउ भएको थियो कि अघि नै कोट्याइ धेरै भित्र छिरेछ कि उत्तेजित भएर धेरै भित्र छिराइ पठाएको छु।
होइन, भित्र नहाल, भित्र नहाल, त्यो गिद्रो के अरे गिद्रो भन्छ त्यो जिब्री
ए, गिदीले त सबै घाउ बनाउँदैछ है।
होइन, होइन, यहाँ सुन सुन, महिलाहरूले हस्तमैथुन गर्दाखेरि जिब्री अथवा टिसीले बरु हल्का हल्का चलाइदिन्छ, तर भित्रै औँला प्रवेश नगर्नु।
कति धेरै ब्लड आएको है र।
उत्तेजित भएको योनि यसरी हुन्छ, योनिभित्र है। अनि अब योनिको बनोट हेर्ने, योनिको बनोट, योनि सामान्यतया धेरै प्रकारको हुन्छ। त्यो यसो गर्ने योनिले यो चाहिँ बाख्रे पुतली भन्छ, बाख्रे क्याटेगोरी भन्छ। यसले चाहिँ ठ्याक्कै राजाहरू राख्ने बित्तिकै भित्रै तान्छ, भित्रै तानेर लाने हुन्छ। र यो योनि कमै मात्रामा देखिन्छ र यो योनि प्राय सामान्य साना साना ज्यान भएका महिलाहरूमा हुन्छ। र सामान्यतया स्कारलेटसँग भएको योनिको प्रकार बाच्छी पुतलीमा गरिन्छ। उपचार पद्धतिमा जान्छु। सामान्यतया केली अहिले ड्युटीमा हुनुहुन्छ, कृष्ण ड्युटी भएको थियो कि उनीहरूलाई। केलीले सामान्यतया हस्तमैथुन गर्दाखेरि कतिवटा औँला हाल्ने गर्छ?
चारवटा, चारवटा।
चारवटा। चारवटा भनेपछि हस्तमैथुन गर्दाखेरि कुन पोजिसनमा?
यस।
बिचरा अलिकति बिरामीहरूको अलिकति यो तालमेल मिलेन अलिकति है, केली बिचरा ड्युटीमा।
भन भन भन, सुनिरहेको सुनिरहेको छु, भन।
चारवटा औँला हाल्दाखेरि कुन पोजिसनमा, यो यसरी सुतेर खुट्टा फ्याँ गरेर हो कि अथवा पछाडिबाट कोपारेर हो कि कसरी गर्ने गर्छ केलीले? र एउटा हाम्रो स्कारलेट जस्ता अलिकति यो डग लभरहरूलाई पनि एउटा खुसीको म सन्देश दिन्छु।
भन।
यो डग लभरहरूले यो योनि चटाउँदाखेरि विदेशतिर प्रायः जस्तो मान्छेले कुकुर पाल्छन्। त्यो कुकुर किन पाल्छन् भने कुकुरले मनपर्ने एउटा क्यान्डी पाउँछ, आइसक्रिम जस्तो पाउँछ र त्यो योनिमा दल्ने। हेरे स्कारलेट, तिमीलाई त्यो तरिका बताउँछु। स्कारलेट, तिमीले योनिमा त्यो पपीले मनपर्ने कुरा दल्ने अनि खुट्टा फ्याँ गर्ने है, खुट्टा फ्याँ गर्ने। खुट्टा फ्याँ गरेपछि त्यो पपीले अगाडि ल्याउने अनि आफू सुत्ने अनि त्यो पपीले मनपर्ने क्यान्डी यहाँ दल्ने योनिमा अनि कुकुरले छोडिदिने पपीलाई है। विदेशतिर चाहिँ त्यो ट्रेन्ड चलेको छ कि पपी पाल्ने अनि त्यो पपीले मनपर्ने यहाँ दल्ने, आफ्नो योनिमा दल्ने अनि आफू मस्त खुट्टा पारेर सुत्ने। अब जबसम्म त्यो क्यान्डीको त्यो उसको रस आउँछ तबसम्म त्यो पपीले चाटिरहेको छ योनि है राजाहरू। ल अहिलेसम्म स्कारलेटले योनि चटाएको छ कि छैन? अहिलेसम्म तिमीले कसैले तिमीले योनि चाटेको छ कि छैन?
छैन, अब तिमी पायो भने तिमीलाई पनि चटाउने हो।
होइन, सामान्यतया म डाक्टर साहब, म त बिरामीमाथि ठुलो अन्याय हुन्छ, म चाहिँ योनि चाट्दिनँ है। सामान्यतया योनि चटाउँदाखेरि अब आफ्नो विपक्षी अथवा विपरीत लिङ्गको आफ्नो साथीले योनि चाट्ने तरिका, अब छोरा मान्छेले त सिकाउनु पर्दैन, जिब्राले चलाएपछि चाटिहाल्छ। त्यो बेलामा आफ्नो सहकर्मीले भुइँमा यसरी हातले टेकिरहेको हुन्छ, योनि यहाँ हुन्छ, उसले योनि चाट्दाखेरि दुइटै हात बिजी भएको अवस्थामा आफैले पनि थुक लाएर स्तनको मुन्टाहरू चलाउँदाखेरि अझ उत्तेजनामा धेरै टेवा पुग्छ है। है त आज हाम्रो क्लास आज धेरै भयो। हामीले एउटा कृत्रिम योनि पनि बनायौँ। यो कृत्रिम योनि, म यो योनि बनाउने तरिकामा फेरि पनि सिकाउन गइरहेको छु। योनि बनाउने तरिका धैर्य धारण गर्नुहोला, म योनि बनाउने तरिका सिकाउँछु मेरा केटाहरूले। यो सपनाजी, हजुरले दिनमा कतिपटक हस्तमैथुन गर्नुहुन्छ? सपनाजी, हजुरले दिनमा कतिपटक हस्तमैथुन गर्नुहुन्छ? 5 पटक। 5 पटक। तपाईँले हस्तमैथुन गर्दाखेरि कतिवटा औँला हाल्नुहुन्छ? होइन, डाक्टर साहबले भनेको उत्तर दिनुपर्छ, म तपाईँले समाधान पनि बताउँछु। तपाईँले हस्तमैथुन गर्दाखेरि एउटा मात्र औँला हाल्नुहुन्छ, कतिपटक कतिवटा औँला हाल्नुहुन्छ? औँला हाल्नुहुन्न भनेपछि योनिले च्यातेर जिब्रीमा अथवा त्यो टिसीमा चलाएर आफ्नो प्यास मेटाउनुहुन्छ, अर पानीले छ्याप्नुहुन्छ। म समाधान पनि बताउँछु। उहाँ अलिकति के गम्भीर समस्यामा हुनुहुन्छ, गम्भीर समस्यामा हुनुहुन्छ। तपाईँको म अलिक दूरबिन लाउँछु है त है। तपाईँले हिजो बेलुकी पख 7:30देखि 8 बजीभित्रमा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ र तपाईँका विपरीत सहकर्मीले भित्रै वीर्य स्खलन गर्नुभएको छ योनिभित्रै। कृपया एकचोटि तपाईँले नजिकको स्वास्थ्य चौकीमा गएर इकोन अथवा आइपिल गर्भनिरोधको औषधि खानुहोला है। तपाईँको पाठेघरमा अन्डाशय आइसकेको छ र शुक्रकीट आधा बिचमा अड्किएको छ शुक्रकीट वीर्य है। तपाईँले भोलि एकचोटि नजिकको क्लिनिकमा गएर औषधि लिएर आउनु होला है त है, है त, है त, है त। बोल्नुपर्ने हुन्छ। हाम्रो सपनाजीको महिनावारी हुँदाखेरि यो स्तनहरू दुख्ने अथवा स्तन झमझमाउने, स्तनको टुप्पो सुनिने हुन्छ कि हुँदैन? हुँदैन, ठिक छ। तपाईँले अहिलेसम्म शारीरिक सम्पर्क, यौन सम्पर्क गर्नुभएको छ कि छैन? गर्नुभएको छैन, गर्नुभएको छैन। भनेपछि तपाईँको जुन अहिले योनिको अहिले तत्कालीन अवस्था हेर्दाखेरि तपाईँको योनि अलिकति कालो कालो वर्णको छ र तपाईँको जिब्री अथवा टिसी पनि भन्छ, यो अलिकति कालो, तपाईँको मुहारभन्दा अलिक ज्यादै नै सोचेभन्दा कालो भएको छ। तपाईँले यो जो हस्तमैथुन गर्दाखेरि तपाईँले यो जिब्री अथवा टिसीले पनि अलिकति जोगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले नजिकको स्वास्थ्य चौकीमा गएर निःशुल्क कन्डमहरू लिएर आउन सक्नुहुन्छ र तपाईँले हस्तमैथुन गर्दाखेरि औँलामा कन्डम प्रयोग गरेर पनि हस्तमैथुन गर्न सक्नुहुन्छ। तपाईँको यो भवितव्य पछि बिहे गरेर जाँदाखेरि आफ्नो श्रीमानले शङ्का गर्ने ठुलो बाटो देखिएको छ र तपाईँले यो उपरान्त तपाईँको कुमारित्व जोगाउन, तपाईँको त्यो योनिको सुन्दरता बचाउनको लागि आगामी दिनमा हजुरले हस्तमैथुन गर्दाखेरि टिसी अथवा जिब्रीभन्दा ठ्याक्कै मुनि एउटा स्टिकर टाँसेर तपाईँले औँला भित्री बाहिरी योनिको तल्लो भागमा चलाउन पनि सक्नुहुनेछ। यो एउटा राम्रो उपाय हो है। र तपाईँले अहिलेसम्म मुख मैथुन गर्नु भएको छ कि छैन? जो आफ्नो विपरीत लिङ्गप्रति जो साथीसँग मुख मैथुन भनेको चाहिँ लिङ्ग मुखमा राखेर चुस्नु, यसले मुख मैथुन भन्छ। यो मुख मैथुन गर्नु भएको छ कि छैन? हजुरले अहिलेसम्म मुख मैथुन गर्नु भएको छ? छैन। सपनाजी, यो हाम्रो डाक्टर लाटोको हामी हस्पिटलमा छौँ। यो मुख मैथुन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू रुकीलाई पनि काम लाग्छ। रुकीजी सुनिरहनु भएको छ? ओके, सामान्यतः यो महिलाको लागि म बताउँदैछु। आफ्नो जुन भनौँ न आफ्नो जुन बुढाबुढीको जिन्दगी एउटा यौन अवस्थालाई उत्तम बनाउनको लागि मुख मैथुन एकदमै प्रभावकारी हुन्छ। यो लिङ्गलाई मुखमा हाल्नुभन्दा अगाडि लिङ्गको अवस्था कस्तो छ, सफा छ कि फोहोर छ है? यदि यो लिङ्ग फोहोर छ भने पहिला
फोहोर छ हजुरको त फोहोर छ अरे, मैले टाढैबाट देखिसकेँ।
मेरो होइन, आफ्नो श्रीमानको है।
होइन, मैले हजुरको कुरा गरेको।
अब यो लिङ्गलाई सुन्नु, यो लिङ्गलाई पहिला उत्तेजित गर्ने, उत्तेजित गर्नको लागि यो लिङ्गको, यो वयस्क लिङ्ग हो, लिङ्गको यो अगाडिको भागलाई पछाडि लाने अनि यो भागमा जिब्राले चलाइदिने। Thank you राजाहरू, सबैलाई माया छ।
अगाडिको भाग पछाडि सर्न मिल्दैन। Oh my god doctor, what kind of common sense is that?
मिल्छ मिल्छ, सुन्नु सुन्नु मिल्छ।
अगाडिको भागलाई पछाडि सर्न चाहिँ कसरी मिल्छ?
एउटा
Oh my god, I will teach you बरु डाक्टरजी, I will teach you.
मेरो उसलाई गाह्रो, रुकीलाई गाह्रो, रुकीलाई गाह्रो होइन नि, रुकीको समस्या भनेको आजभन्दा 5 वर्ष अगाडिदेखि उसको महिनावारी रोकिएको छ। रुकीको समस्या, पाठेघरमा अलिकति समस्या, स्तनहरू राम्रो छ, स्तनहरूको ब्लड सर्कुलेसन राम्रो छ भने
त्यही भने MC rock, I will teach him के।
उसको
मलाई थाहै छैन रहेछ। अगाडिको माल पछाडि ल भन्छ, कसरी लान्छ हो अगाडिको माल पछाडि चाहिँ फेरि?
होइन, सामान्यतया वयस्क पुरुषको लिङ्गको यो अगाडिको छाला पिल्सिएको हुन्छ है, यो छाला यो पछाडि पिल्सिएको हुन्छ र पुरुषहरूको सामान्यतया यो पिल्सिएको छालामा जिब्राले चलाइदिँदाखेरि तीव्र उत्तेजना हुन्छ। यो छालामा जिब्राले चलाइदिँदाखेरि पुरुषहरूको तीव्र उत्तेजना हुन्छ र छिट्टो, एकदमै छिट्टो वीर्य स्खलन पनि हुन्छ। वीर्य स्खलन भनेको चाहिँ शुक्रकीट
पछाडि चाहिँ के यस्तो गरेर लाने हो?
लिङ्गबाट बाहिर आउनु है। र अब मुख मैथुन हेर सुन महिला दिदीबहिनीहरू, यो लिङ्गले मुखमा हाल्नुभन्दा पहिला लिङ्गलाई सफा गर्नुपर्छ। सामान्यतया छोरा मान्छेको लिङ्ग फोहोर हुन्छ, किनभने उसले अब जताभावी पानी हुँदैन, धुन मिल्दैन।
कक भन्छ कि त्यसलाई थाहा छैन भने।
अनि यसले मुखमा हाल्दाखेरि यो लिङ्गले अठाउने तरिका, लिङ्गले छ्याप्पै समात्ने र यो कान्छी औँलाले अन्डाकोष चलाउने, कान्छी औँलाले अन्डाकोष कुतु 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 अन्डाकोष चलाउने र लिङ्ग उत्तेजना भएन भने एक दुई पटक दायाँ बायाँ गर्ने। उत्तेजित भएको लिङ्गले आधा भागसम्म मुखमा हाल्ने, पुरा भाग नहाल्ने, आधा भागसम्म हाल्ने र यो आधा भाग यो लिङ्गको अगाडिको भागमा, अग्रभागमा जिब्राले कुचु कुचु चलाइदिने। त्यस पछाडि उत्तेजित भएको लिङ्गलाई सहजै रूपमा योनिमा प्रवेश गराएर शारीरिक सम्पर्क गर्न सकिन्छ है त, है जानकारीको लागि।
भएन, हजुरको त केही नै मिलेको छैन। त्योभन्दा म सिकाइदिन्छु हो हजुरलाई। I will teach you.
ठिक छ। अब मेडिकल अथवा त्यो कोर्स अनुसार फरक पनि हुन्छ। ल ल ल रुकीजी, ल भन्नुहोस् आफ्नो अनुभव।
I will teach you, doctor.
ल रुकीजी, जो महिला र पुरुष बिच 69 कट भनेको मतलब जस्तै अब यो महिला मित्रहरू हुनुभयो,
अँ, I know, I know, I know, भन्नु न त्यो पछि के त?
अब 69 कट भनेको जो महिलाले लिङ्ग चुस्नु र पुरुषले योनि चाट्नु, यसलाई 69 भन्छ, 69 कट। यो पोजिसन सामान्यतया गयो। अब बिचरा त्यो रुकीको चाहिँ यस्तो समस्या के, रुकीको समस्या, उसको चाहिँ त्यो महिनावारी रोकिएको 5 वर्ष भयो। उसले 6 वर्ष अगाडि असुरक्षित यौन सम्पर्क गरेर केही त्यो गर्भनिरोधको औषधि पनि खाँकिरहेछ है। त्यही हो अलिक समस्या लाउन गइरहेको छु। सामान्यतया हाम्रो सपनाजीको स्तन ठुलो छ, स्तन ठुलो छ र स्तनको टुप्पो अथवा मुन्टा एकदमै खिरिला, गाढा, काला काला, गतिला। अनि हाम्रो सपनाजीको योनि पनि एकदम राम्रो छ र सपनाजीले हस्तमैथुन गर्दाखेरि खुट्टा यही अवस्थामा फारेरै गर्नुहुन्छ, खुट्टा फारेर औँला सुरुमा यो बिचकै औँला चलाउनु हुँदो रहेछ, सुरुको औँला। र सपनाजीले हस्तमैथुन गर्दाखेरि स्तनहरू पनि माड्ने, स्तनहरू पनि चलाउने र स्तनको अग्रभागमा एकदमै निमोट्ने गर्नुहुँदो रहेछ सपनाजीले है। र सपनाजीको योनि एकदम राम्रो छ, योनि बाक्लो बाक्लो, एकदमै योनिको प्रवेशद्वार भन्छ, दुलो पनि भन्छ, दुलो एकदम सानो साँगुरो। अनि हाम्रो सपनाजीको जिब्री टिसी पनि भन्छ, योनि सुगर्नेदेखि माथिल्लो भागमा एउटा सानो मासुको चोक्टो। नाकको बनावट अनुसार टिसी अलिकति डाँडो उठेको र पानी अहिलेसम्म पानी राम्रै छ, सेतो पानी अलिअलि आउने, सेतो पानी आउने, अनि सेतो पानी अलिअलि केही गनाउ, सेतो पानी अलिकति बग्ने समस्या छ।
गाइस डबलमा हान्नु न।
सपनाजी अहिलेसम्म झुट बोल्नु हुँदैन, डाक्टरको मेसिनमा सबै कुरा देखिन्छ छर्लङ्गै। अहिलेसम्म तपाईँले शारीरिक सम्पर्क, यौन सम्पर्क गर्नुभएको छ कि छैन?
छैन।
छैन। तपाईँले कुनै बेला सुतेको बेला पेन्टी ल्याप्पै भिज्ने, अनि योनिभरि ल्याप्पै सेतो पानी बग्ने, अनि स्तनहरू कसिलो हुने, स्तनको अग्रभाग दुख्ने, त्यो व्यथा छ कि छैन?
छैन।
छैन। तपाईँले विपरीत लिङ्गप्रति कतिको उत्तेजना हुन्छ? अथवा कोही छोरा मान्छेले देख्दाखेरि ओइ त्यसले एक ठ्याक हान्न पाए, त्यसले त्यो चुस्न पाए, त्यसले त्यो हुन्छ कि हुँदैन? तपाईँलाई हुन्छ कि हुँदैन? तपाईँमा एउटा रोग छ, तपाईँमा एउटा गम्भीर प्रकारको रोग छ। अब यसको रोगको यो रोगको समाधान चाहिँ तोरीको तेल, तोरीको तेल ल्याएर एक महिनाभित्र तोरीको तेल ल्याएर त्यो मनतातो पारेर तोरीको तेलमा मेथी, धनियाँ अनि जिराको पेस्ट तोरीको तेलमा मिसाएर एक महिना गर्नुहोस्। सफा हातले त्यो तोरीको तेल बिस्तारो छैन टिसीमा दल्ने, टिसीमा दलेर मजाले आधी घन्टा मसाज गर्ने प्रत्येक बिहान। र तपाईँको स्तनको अग्रभागमा टुप्पी टुप्पीमा आधी घन्टा दुइटै टुप्पीमा मजाले मसाज गर्ने तोरीको तेल र त्यो पेस्टले।
मजाले मसाज गर्ने र बेला बेला सफा हातले योनिभित्र औँला खेलाएर बाहिरभित्र नै त्यो औँलाभित्र तलमाथि तलमाथि गर्ने आधी घन्टा है, आधी घन्टा तल त्यो अगाडि पछाडि गर्दा त्यो घोटिन्छ, कालो हुन्छ योनि झन्। स्वाट्टै औँला हालेर तलमाथि तलमाथि गर्ने, बेला बेला एउटा हातले तिसी पनि चलाउने है, तिसी पनि चलाउने र औँला चलाउने। त्यसपछि आएको पानी, त्यो चिप्लो पानी कस्तो छ, त्यसको गन्ध कस्तो, त्यसमा डिपेन्ड हुन्छ है, त्यसमा डिपेन्ड हुन्छ। उहाँको स्वास्थ्य स्थिति पनि राम्रो छ, स्तनहरू कसिलो रसिलो होइन।
चुप्पा हान्नु न एउटा गाई चुप्पा।
र उहाँ जतिकालै यत्तिकालै सम्हाल्दाखेरि अलिकति राजाहरूलाई भारी पर्न सक्छ। तपाईँको एकचोटि तपाईँको हाइट कति छ सपनाजी?
5.2।
5.2। तपाईँको अब डाक्टर साहबको कुरा मान्नुपर्ने हुन्छ, भोलि तपाईँ बिरामी हुँदा मै चाहिने हो। एकचोटि अलिकति थोरै उठिदिनुहोस् न, अलिकति है, अलिकति थोरै मात्रै डाक्टर साहबको कुरा भन्नुपर्छ, किनभने डक्टर भन्नु डक्टर हो है। अलिक धेरै माथि उठ्नुभयो हो, त्यतिमा बस्नु, त्यतिमा बस्नु, गुड, त्यतिमा बस्नु, त्यतिमा बस्नु, त्यतिमा बस्नु, ल ठिक छ है, ठिक छ। अनि अब ठिक छ, अब स्तनको बारेमा कुरा गरौँ। तपाईँको यो स्तन जो छ नि, स्तन तपाईँको स्तन अलिकति ठुलो छ, स्तनहरू त ठुलो छ। तपाईँले जो भागदौड गर्दाखेरि हस्याङ खस्याङ हुँदै हिँड्दाखेरि त्यो स्तन कतिको हल्लिने गर्छ?
थोरै थोरै।
थोरै थोरै भनेपछि होइन, उहाँको स्तन, तपाईँको त्यो स्तन तपाईँले अब म यन्त्र गर्नुभन्दा अगाडि अलिकति उ गर्नलाई है, बुबु खतरा भन्नुपर्छ, बुबु त राम्रो छ, ठुलो छ, ठुलो छ। अब अलिकति सिकुट हाम्रो डाक्टर साहबको जस्तो त अब दुइटै हातले एउटा खेलाउन ठिक्क हुन्छ, राम्रो छ, सबरेको बुबु हो है। तपाईँले यो अटोमेटिकली आफै बढेको बुबु हो कि अथवा के औषधिहरू खानुभयो कि प्रयोग गर्नुभयो कि आफै बढाउनु भयो?
आफै भयो।